बीजेपीले चाहिँ यो गभर्मेन्टलाई टपल गर्न खोज्दैछ, सरकार लडाउने कोसिस गर्छ, बीजेपीले चाहिँ ब्ल्याकमेलिङको राजनीति गर्दैछ भन्ने आरोप पनि तपाईँहरूमाथि घरिघरि उठ्ने गर्छ। यस सम्बन्धमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो गलत कुरा हो।
हजुर।
बीजेपीले गर्दा नै गभर्मेन्ट चलिरहेछ,
हजुर।
यो त गलत कुरा। यो कुरा आज हामी 10 जना तपाईँको बीजेपीमा नजानु हो भने सायद पीएस गोलेज्यू मुख्यमन्त्री हुने थिएन। अनि यो दुईटा बाई इलेक्सन के हुने थियो, कसो हुने थियो, हामी अहिले त केही भन्नु सकिँदैन। तर हामीले जे गर्यौँ सिक्किमकै इन्ट्रेस्टमा हामीले काम गरेको। दिल्लीबाट पनि हेरिरहेको छ, दिल्लीले पनि हेरिरहेको छ।
सर, अब एलायन्स त भनिन्छ, तर एलायन्सको जुन एउटा लाभ हुनुपर्ने त्यो चाहिँ भइरहेको छ बीजेपीलाई।
भाइ, यो एलायन्स भन्ने कुरो चाहिँ अब तपाईँलाई सिधै म भन्छु, यो डिग्निफाइड एलायन्स होइन, यो डिग्निफाइड एलायन्स होइन। एलायन्स कस्तो हुन्छ तपाईँलाई थाहा छ, इन्टेलेक्चुअलहरूलाई थाहा छ। यो त त्यसै एउटा आइवास गर्नुको लागि, त्यसै भ्रममा पार्नुको लागि मात्रै। अनि यो कुरो चाहिँ मैले तपाईँको नड्डाजीलाई पनि राखेको छु, बीएल सन्तोषज्यूलाई पनि राखेको छु, अनि उनीहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, सबैले समय पर्खिँदैछ। यसमा जम्मा यो तिन दिने विधान सभाको सत्र भयो भनौँ है। यसमा विशेष गरिकन हामीले सिक्किम र सिक्किमे जनताको इन्ट्रेस्टमा हामीले प्रश्नहरू राखेका थियौँ। एक नम्बरमा लिम्बू तामाङ जनजातिको सिटको निम्ति, अर्को 12 वटा छोडिएका जातिहरूको निम्ति ट्राइबल स्ट्याटसको निम्ति, र अरू कतिवटा ल्याप्सेसहरू छ जो गभर्मेन्टकोबाट भइरहेको छ, सायद उनीहरूकोबाट नजरअन्दाज भएको होला। यस्तो कुराहरू हामीले तपाईँको प्रश्न राखेका थियौँ। र यसमा विशेष गरिकन लिम्बू तामाङ जनजातिको र यसमा हाम्रो एनके सुब्बा साहब, डिआर थापा साहब उहाँले पनि राख्नुभयो। यसमा यो जनजाति त 2003 मा भयो, तर अहिलेसम्म यो सिट आरक्षण किन हुन सकेन भन्ने कुरो, यही कुरोलाई लिएर हिजो सदनको नेता तथा मुख्यमन्त्री महोदय श्री पीएस तामाङज्यूले उहाँले हिजो उहाँहरूको प्रश्नको जवाबमा 2006 को कुरा निकाल्नुभयो। भन्नुको मतलब 2006 मा डिलिमिटेसन भएको थियो र डिलिमिटेसनमै त्यतिखेरको सरकारले चाहेको भए लिम्बू तामाङले सिट पाउने थियो भन्ने कुरा राख्नुभयो। यही कुरोलाई लिएर आज मैले यो धन्यवाद ज्ञापनको समयमा मैले आफ्नो कुरा राखेँ र त्यसमा मैले सदनलाई प्रष्ट पार्ने कोसिस गरेँ, किनभने सबैले बुझ्नुपर्छ। सदन भनेको एउटा मन्दिर हो, सदन भनेको एउटा गुम्पा हो, चर्च हो। त्यहाँ जो हामी कुरा राख्छौँ त्यहाँ साँचो कुरा राख्नुपर्छ, सही कुरा राख्नुपर्छ। र मैले त्यहाँ 2006 को कुरा राख्दाखेरि 2006मै मतलब वर्तमान त्यतिखेरको सरकारले चाहेको भए हुने थियो भन्ने कुरा राख्दाखेरि मैले भने अहिलेको सदनको नेता वर्तमान मुख्यमन्त्री पनि त्यतिखेर चाहिँ वरिष्ठ मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर डिलिमिटेसन कमिसनको चेयरम्यान रिटायर्ड जज सुप्रिम कोर्टको कुलदीप सिंह हुनुहुन्थ्यो। अनि त्यसको एउटा सदस्य मेम्बर चाहिँ म पनि थिएँ पूर्व जिल्लाबाट। र कमिसनको जब हाम्रो पहिलो औपचारिक भेट भयो दिल्लीमा, त्यतिखेर हामीले कुरा राख्यौँ कि यसको तपाईँको यो डिलिमिटेसनको साथमा हामीले यो लिम्बू तामाङको सिटको पनि हामीले काम गर्नुपर्छ भन्दाखेरि उहाँले सिधै भन्नुभयो, मलाई चाहिँ तपाईँको सेन्ट्रल गभर्मेन्टले नियुक्त गरेको हो, चेयरम्यान बनाएको हो। अनि सेन्ट्रल गभर्मेन्टले तपाईँको नियुक्त गरिसकेपछि एउटा टाइम बाउन्ड हुन्छ, या त तपाईँको 30 दिनको हुन्छ, या त 60 दिनको हुन्छ, या त 90 डेजको हुन्छ, 3 महिनाको हुन्छ। अनि त्यो भित्रमा तपाईँको त्यो कमिसन बनाइसकेपछि रिपोर्ट बुझाएन भने फेरि टाइम एक्सटेन्सन हुन्छ, टाइम माग्नुपर्छ। र यसले गर्दाखेरि उहाँले त्यतिखेर जवाब दिनुभयो। हामीले बारम्बार यो तपाईँको 2-3 पल्ट कुरा दोहोऱ्यायौँ।
त्यतिखेर डिलिमिटेसन कमिसनको मेम्बर म थिएँ। तपाईँहरूले आरबी सुब्बा साहब त्यतिखेरको ल मिनिस्टर उहाँलाई पनि सोध्नु सक्नुहुन्छ, डिडी भुटिया साहब उहाँलाई पनि सोध्नु सक्नुहुन्छ, पिडी राई साहब उहाँलाई पनि सोध्नु सक्नुहुन्छ। र त्यतिखेर उहाँले के भन्नुभयो भने मलाई चाहिँ तपाईँको सेन्ट्रल गभर्मेन्टले यो डिलिमिटेसनको लागि चेयरम्यान बनाएको हो, लिम्बू तामाङ सिटको लागि होइन। सही यही कुरो नै मैले आज एसेम्ब्लीमा पनि बोलेँ। अनि यसको साथमा उहाँले भन्नुभयो यसरी नै कि सिक्किममा तपाईँको एसटी सिटै छैन, तर लिम्बू तामाङलाई कहाँबाट दिने भन्ने कुरा निकाल्यो। उहाँले यसरी भन्नुभएको छ, सिक्किममा तपाईँ सिड्युल ट्राइबको सिटै छैन, लिम्बू तामाङको कहाँबाट दिने हो? यो कुरा उहाँले, किन सिक्किममा त तपाईँको बिएलको मात्रै छ, 12वटा, एउटा सङ्घको 13वटा छ। र यो एसटी सिटको कुरा गर्दाखेरि चाहिँ त्यहाँदेखि लास्टमा यहाँ तपाईँको पब्लिक हियरिङ भयो त्यतिखेर चिन्तन भवनमा। तपाईँहरूलाई पनि थाहा छ, कतिजनालाई थाहा छ, त्यतिखेर सोसियल मिडिया भनौँ पत्रकार महोदयहरू सबै आउनु भएको थियो। पब्लिक हियरिङ हुँदाखेरि हामी डाइसमा थियौँ, हामी जति चेयरम्यान लगायत हामी जति मेम्बर थियौँ हामी डाइसमा। अनि त्यतिखेर सिक्किमको जति पनि एनजिओजहरू छ, सङ्घ संस्थाहरू छ, पत्रकारहरू, सिभिल सोसाइटीका जति पनि प्रतिनिधिहरू सबैले उहाँले एटेन्ड गर्नुभयो। तर त्यतिखेर कसैले तपाईँको लिम्बू तामाङको सिट हुनुपर्छ भनेर सँगै गरिदियो भने कसैले पनि त्यहाँ भनेन। अनि आज मैले एसेम्ब्लीमा यही कुरा गरेँ कि तपाईँको सदनको नेतालाई, त्यतिखेर तपाईँ पनि वरिष्ठ मन्त्री हुनुहुन्थ्यो, तपाईँले पनि गर्नु सक्नुहुन्थ्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने म चाहिँ डिलिमिटेसनको मेम्बर थिइनँ, त्यसले गर्दा मैले गरिनँ भन्नुभयो। अन्त डिलिमिटेसनको कमिसनको मेम्बर भयो भने चाहिँ उसले चाहिँ लिम्बू तामाङको सिटको लागि बोल्ने, कमिसनको मेम्बर भएन भने चाहिँ नबोल्ने, यो त यस्तो त कुरा हुँदैन हो। यो मैले किनभने त्यतिखेर उहाँ पनि सरकारमा हुनुहुन्थ्यो नि त 2006मा। उहाँ त तपाईँको 2009देखि मात्रै त निस्किनु भएको, 2009को पनि तपाईँको जब उहाँ विधायक हुनुभयो त्यहाँदेखि उहाँ निस्किनु भएको। यसले गर्दाखेरि हामीले सही कुरो सत्य कुरो गर्नुपर्छ। र लिम्बू तामाङको त्यो कुरोमा अनि त्यतिखेर त्यो किन चाहिँ हुनु सकेन? एउटा त तपाईँको कमिसनको चेयरम्यानले त्यो कुरा गर्नुभयो, अब चेयरम्यानले जे भन्छ त्यसलाई हामीले त मान्नै पर्यो। एक अरू जटिल इस्युहरू के थियो भने त्यतिखेर चाहिँ यो लिम्बू तामाङको सिट विषयलाई लिएर तपाईँको सुप्रिम कोर्टमा केस थियो, नम्बर 2। नम्बर 3मा लिम्बू, आज मैले एसेम्ब्लीमा यही कुरा राखेको छु, लिम्बू भनेर तपाईँको लिम्बू जातिले मान्यता पाएको छ, तर कसैले चोङ लेख्छ, कसैले सुब्बा लेख्छ, कसैले थरै लेख्दैन। यस्तै प्रकारले तामाङ जातिको पनि कसैले गोले, कसैले बमजन, कसैले यन्जन, कसैले मोक्तान, कसैले तपाईँको ङार्बा भन्ने पनि लेख्छ। ङार्बा, यो ङार्बा भनेको चाहिँ तपाईँलाई थाहा छ कि छैन? यदि तामाङ जातिले प्रधानी बिहा गर्यो भने चाहिँ उनीहरूलाई चाहिँ जातबाट झार्छ, त्यसलाई भन्छ ङार्बा। यस्तो पनि छ। र जस्तै तपाईँको यो अब 12 लेफ्ट आउट कम्युनिटिजको भयो, यो छ है, यत्रो गरेको छ, यसको यो हामीले मुद्दा उठाएको छौँ। अनि कतिवटा तपाईँको गभर्मेन्टको ल्याप्सेसहरू छ है, अब जस्तै कर्मपाको इस्यु भयो है, 17 कर्मपा तपाईँको उगेन थिन्ले दोर्जीको कुरा आएको छ है। यसमा अघि पनि मैले कुरा निकालेँ। अब सदनको नेता अथवा मुख्यमन्त्रीले भन्नुभयो, मैले भने तपाईँको सिसिएस तपाईँको हेडेड बाई प्राइम मिनिस्टर हो कि यो तपाईँको क्याबिनेट काउन्सिल अन सेक्युरिटी उनीहरूले क्लियर गरेको 30 तारिक मार्च 2018मा। अब चाहिँ तपाईँको 17 कर्मपा चाहिँ सिक्किम आउनु सक्छ भनेर उहाँले क्लियर गर्नुभयो। र प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले त्यतिखेरको मुख्यमन्त्रीलाई एउटा डिओ लेटर पनि लेख्नु भएको छ, डिओ लेटर पनि लेख्नु भएको छ, तपाईँहरूलाई थाहा छ। र यसमा मैले अघि मुद्दा उठाएँ। अब यो एउटा त यो सिधा कुरा हो, यो कसैलाई दोषारोपण गर्नु छैन। अब यो दुईटा तपाईँको यो रिपब्लिकन कन्ट्रीको कुरा हो है, सेन्ट्रल सब्जेक्ट हो है। त्यसमा कतिवटा हाम्रै पनि तपाईँको स्टेटमा प्रब्लमहरू भयो, तपाईँको कर्मपाको इस्यु, अरू कर्मपाको इस्युहरू पनि निस्क्यो, त्यसले गर्दा पनि त्यो ढिलाइ भयो। र पनि तपाईँको लास्टमा तपाईँको 2018मा तपाईँको क्लियर गरिदियो, तलबाट सिसिएसले क्लियर गर्यो। ड्यु लेटर पनि तपाईँको त्यतिखेरको मुख्यमन्त्री महोदयलाई उहाँले पठाउनु भयो, त्यो सायद तपाईँहरूकोमा पनि छ होला।
अनि त्यसमा नो डाउट अब सेन्ट्रल गभर्मेन्टको ध्यान आकर्षण गर्नुको लागि होस् जे होस्, सिक्किमको लामाहरूले पनि बहुत दुःख गर्नुभएको छ, बहुत दुःख गर्नुभएको छ। सिक्किमको लामाहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। उहाँले तपाईँको खाइ नखाइ खाली खुट्टा पनि उहाँले पैदल हिँड्नु भएको छ। त्यसमा अहिलेको तपाईँको आरएमडिडी मिनिस्टरसँगै एमएलए उहाँले पनि बहुत दुःख गर्नुभएको छ। जे होस् दुःख गरेकोलाई हामीले भन्नुपर्छ, भन्नु सक्नुपर्छ उहाँले दुःख गरेको गर्नुभयो। अनि यो सबैको कलेक्टिभ रेस्पोन्सिबिलिटीले भएकोले गर्दाखेरि चाहिँ यो अब सक्सेस भयो भने। र अघि मैले यो कुरा राख्दाखेरि अब उहाँले भन्नुभयो मार्च 2018मा सिक्किम आउने उहाँले क्लियरेन्स पाउनुभयो, त 2019 मेसम्म त एसडिएफ सरकार नै थियो, त्यतिकै बिचमा चाहिँ किन ल्याउनु सकेन भन्ने कुरा उहाँले राख्नुभयो। अब यो त हामी त तपाईँको भयो भने त आज क्लियर भयो बेलुका नै ल्याउने हाम्रो त सल्लाह थियो नि त, भएन। अब यो सेन्ट्रल गभर्मेन्टको हातमा छ। अब अघि चिफ मिनिस्टरले त एकदम इजी प्रकारले उहाँले भन्नुभयो हो, हामी त चाहन्थ्यौँ भोलि नै ल्याइहाल्नु भनेर क्लियर भइगयो, तर नहुँदो रहेछ नि त, भएन। अब के गर्नु? अनि उहाँले तपाईँको यो ढिलो भएको कारण चाहिँ यो पहिला 1995मा चिफ सेक्रेटरी रावको चिठीमाथि उहाँले कुरा गर्नुभयो। त्यो त तपाईँको एउटा आइवास मात्रै हो, त्यो त्यस्तो के होइन, आइवास मात्रै हो। र यो मुद्दा पनि हामीले निकाल्यौँ। र अर्को चाहिँ तपाईँको अघि उहाँले भन्नुभयो यो एलटी सिटकै विषयमा 2006को डिलिमिटेसनमा कि उहाँले भन्नुभयो कि सेन्ट्रल गभर्मेन्टले चाहिँ डिलिमिटेसन गर्नुभन्दा अगाडि चाहिँ लिम्बू तामाङ सिटको लागि चाहिँ तपाईँको छिट्टो सेन्सस गर्नु भनेर चिठी आएको छ भन्नुभयो। तर त्यो चिठी चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। उहाँले त्यो कुरा गर्नुभयो एसेम्ब्लीलाई, सेन्सस गर्नु, लिम्बू तामाङको सिटको लागि सेन्सस गर्नु भनेर चाहिँ 2006मा चिठी आएको छ भन्नुभयो। तर त्यो चिठी चाहिँ मलाई थाहा छैन, उहाँले अघि देखाउनु पनि भएन।
सर,
उनीहरूले त फर्मुला माग्दैछ, यहाँ भुटिया लेप्चा पनि छ, उनीहरूको नाममा तपाईँको सिट छ। अब लिम्बू तामाङलाई एसटी बनाएर गर्ने हो भने त्यो कुन प्रकार अरू जनजाति छ, अरू तपाईँको कम्युनिटी छ, कसरी गर्ने? यो त तपाईँको उनीहरूले दिल खोलेर गर्नु पऱ्यो नि। र त्यो मेमोरेन्डममा त चढाएर चाहिँ हुँदैन। यस्तो मेमोरेन्डम त पहिलाको सरकारले पनि बहुत चढाएको नि त।
यो
अब हामी तपाईँ नभनिकन म पनि भन्दै पुग्नु भएन, जानु भएन। अब उनीहरूले बुझ्नु पऱ्यो। उनीहरूले अब बुझेर तपाईँको हामीलाई अब हाम्रो तपाईँको कुनै हामी काममा कुनै कुरोमा यदि उनीहरूलाई हामी हाम्रो सहायता उनीहरूलाई चाहिन्छ भने त त्यसको लागि त हामी रेडी छौँ,
भोलिको दिनमा राज्य सरकारले चाहिँ बीजेपीको विधायकलाई साथमा लिएर यो मुभमेन्टलाई भनौँ न अघि बढाउँछ भने चाहिँ बीजेपीले साथ दिन तयार छ?
त्यसमा हामी जान्छौँ।
हजुर
तर उनीहरूको फर्मुला के हो त्यो पहिला हेर्छौँ, पहिला त्यो हामी त्यो फर्मुला हेर्छौँ, त्यहाँदेखि हामी जान्छौँ।
हजुर हजुर। यो लिम्बू तामाङ उगेन गेसु के अरे भुटिया, एमके सुब्बा, डिआर थापाहरू जस्तो वरिष्ठ नेताहरू, वरिष्ठ अब अलिक इन्टेलेक्चुअल एमएलएहरू पनि छ, तर बीजेपीको एमएलएहरूको पर्फर्मेन्स चाहिँ भने जस्तो भएन भन्ने जनताको गुनासो पनि छ। यो 2-2.5 वर्षको अवधिमा जसरी बीजेपीको एमएलएले काम गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ तपाईँले कसरी क्लियरिफाई गर्न चाहनुहुन्छ?
मैले तपाईँको क्वेसन बुझिनँ, मैले तपाईँको प्रश्न
होइन, प्रकार उठ्नु पर्थ्यो, जनताको जुन कुराहरू छ त्यो चाहिँ ठिकसँगले आएन, एमएलएहरू चाहिँ बीजेपीको एमएलएहरू चाहिँ चुपचाप बस्यो भन्ने एउटा गुनासो पनि अब आम पब्लिकको छ। विशेष गरेर तपाईँहरू 4-5 जना व्यक्तिहरू जो वरिष्ठ हुनुहुन्छ, जस्तै तपाईँ हुनुभयो, उगेन गेसु भुटिया हुनुभयो, एमके सुब्बा हुनुभयो, डिआर थापा हुनुभयो, राजकुमारी थापाहरू जस्तो व्यक्तिहरू भएको जग्गामा पनि बीजेपी चाहिँ किन यति साह्रो कमजोर भन्ने कुरा आउँदैछ? यस सम्बन्धमा चाहिँ कसरी क्लियरिफाई गर्न चाहनुहुन्छ?
त्यो यस्तो हो तपाईँको नि, एउटा त हामी अलिकति जनतालाई परिवर्तन चाहेको, अलिकति परिवर्तन चाखोस् पनि भन्ने हाम्रो तपाईँको विचार थियो एक चाहिँ।
हजुर
दोस्रो कुरो चाहिँ तपाईँको जुन जटिल इस्युहरू छ त्यसमा त हामी बोलिरहेको छौँ, हामी बोल्दैछौँ, त्यसमा त हामी पछि हटेको छैनौँ।
हजुर हजुर
जुन सिक्किमको इस्युमा, सिक्किमको जति कतिवटा इस्युहरू छ, मुद्दाहरू छ, त्यसमा त हामी बोलिरहेको छौँ।
हजुर
अनि अलिक चाहिँ नो डाउट सुरुमा हामी अलिकति तपाईँको अलिकति हामी बस्यौँ, हामी हेऱ्यौँ, मतलब वेट एन्ड वाच जस्तो नि हामीले गऱ्यौँ, किनभने मान्छेले परिवर्तन पनि चाखोस् कतिसँग। अब हामीले करेक्सन गर्दै गयौँ भने त तपाईँको उनीहरू फेरि राम्रो भइहाल्छ, अन्त करेक्सन गर्नु दिनु भएन नि त, अलिकति हामीले बिगार्नु पनि दिनु पऱ्यो। यो चाहिँ जनताले पनि बुझ्नु पऱ्यो, सिधा पोलिटिक्स हो नि त होइन।
हजुर
जस्तै सुरुमा एउटा सानो एउटा इक्जाम्पल, अब तपाईँहरू नै हुनुहुन्छ, जस्तै यो गभर्मेन्ट आउनु बित्तिकै वान फ्यामिली वान जबको निकाल्ने भनेर के के भयो, त्यसमा हामीले अडान लिइहाल्यौँ, भरे उनीहरूले निकाल्नु सकेन। हो त्यस्तोहरू।
भनेपछि अबदेखि चाहिँ तपाईँ लगायत अन्य विधायकहरूलाई चाहिँ अब जनताको आवाजको रूपमा हामी देख्न सक्छौँ।
पक्का पक्का जो तपाईँको इस्यु छ, जहाँ तपाईँको अन्याय र अत्याचार हुँदैछ, जहाँ तपाईँको बोल्नुपर्ने कुरोहरू हुन्छ, त्यसमा हामी लाग्छौँ।
हजुर।
अनि सिधै कुरो हामी तपाईँको त्यसो त हाम्रो अब बिजेपीमा भएकोले गर्दाखेरि अलिकति हाम्रो टच छ तल पनि, त्यसो त होइन, कहाँ कहाँ के के कुन प्रकारले हामी तपाईँको चिठीहरू पुर्याउन सक्छौँ, के के गर्न सक्छौँ त्यो गर्छौँ। अनि हामी बोल्छौँ तपाईँको, त्यसमा सुर्ता गर्नु पर्दैन त्यसमा।
सर, अब लास्ट।